मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। मंगलबार सेयर बजार निकै उत्साहजनक रूपमा वृद्धि भएको छ। बजार एकैपटक 34.72 अङ्कले बढेर 1637.37 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 2.17% वृद्धि भएको हो। मंगलबार उत्पादक उपसमूह बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य बढेको छ। मंगलबार सेयर बजारसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। कुल 148 कम्पनीको सेयर कारोबार भई 91 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी कोहिनोर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्राले स्टक ब्रोकर नम्बर 35मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी भरत राणाभाटबाट।
दुईटा कोणबाट हेर्न सकिन्छ। एउटा चाहिँ धेरै लामो समय चाहिँ मार्केट घटिरहेको अवस्था, अलिकति स्टेबल टाइपको मार्केट थियो र आज चाहिँ अब दोस्रो चाहिँ अब यो नयाँ गभर्मेन्ट, त्यसमा पनि खुल्ला अर्थतन्त्रलाई अङ्गीकार गर्ने पार्टीको नेतृत्वमा सरकार बन्दैछ, जसलाई चाहिँ मार्केटले ट्रस्ट गर्छ। त्यो हिसाबले पनि आज बढेको। सुरुबाट नै जुन बेला चाहिँ मार्केट ओपन भयो, आज चाहिँ डाउनै भएन कि सुरुबाट चाहिँ ओपन अप ट्रेन्डमै ओपन भएको थियो र क्लोज पनि अप ट्रेन्डमै क्लोज। इन्भेस्टरको साइकोलोजीमा चाहिँ चल्ने मार्केट हो। भनेको इन्भेस्टरलाई के लाउनु पर्यो भने उसलाई भित्रैबाट चाहिँ मैले यो मार्केटमा चाहिँ इन्भेस्ट गर्दाखेरि मेरो चाहिँ लगानी गभर्मेन्टको पार्टबाट, नीति नियमको पार्टबाट पनि सुरक्षित छ भन्ने चाहिँ लाग्नुपर्छ र मार्केटमा चाहिँ त्यो ट्रस्टले चाहिँ काम गर्छ। इन्भेस्टरको चाहिँ सेन्टिमेन्टमा चल्ने मार्केट हो। त्यो हिसाबले चाहिँ यो मार्केटमा तुरुन्तै देखिन्छ र अरूमा चाहिँ बिस्तारै देखिन्छ। र जहिले पनि तपाईँको चाहिँ आर्थिक रूपमा हेऱ्यो भने त कङ्ग्रेसको सरकार हुने बेलामा चाहिँ अरूभन्दा त बेटर छ नि। जुन चैतभन्दा पछाडि मार्केट बढेर 1600को हाराहारीमा पुगेको थियो, त्योभन्दा मार्केट माथि नै जानु पर्थ्यो। यदि इन्ट्रेस्ट रेट जुन चैतमा चाहिँ माथिल्लो एउटा लेभलमा पुगेको थियो, यदि इन्ट्रेस्ट रेट घटिदिएको भए मार्केट माथि जान्थ्यो, स्टेबल रहिदियो कि। अहिले पनि ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ घटेको छैन। आजको चाहिँ मार्केटको चाहिँ बढाइ भनेको ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दै हुने हिसाबले चाहिँ होइन र एउटा मात्रै तपाईँको चाहिँ नयाँ गभर्मेन्ट बन्दैछ भन्ने हिसाबले हो र इन्ट्रेस्ट रेटको इफेक्ट त मार्केटमा छँदैछ। बढ्दो मार्केटमा जहिले पनि टर्नओभर बढी नै हुन्छ। आज नर्मल डेमा लगभग तपाईँको चाहिँ 50-60 करोड काम हुन्थ्यो भने आज 90-92 करोड काम भएको छ र बढ्दो ट्रेन्डमा चाहिँ भोल्युम बढी नै हुन्छ। आज चाहिँ तपाईँको जुन 35-37 पोइन्टले चाहिँ मार्केट बढ्यो, अब भोलि पनि बढ्यो भने अझ भोल्युम बढ्दै जान्छ। त्यो जुन तपाईँको 2 अर्ब माथि चाहिँ भोल्युम भएको थियो त्यो घटेर एकै दिन बढ्दाखेरि चाहिँ भएको होइन, बिस्तारै मार्केट बढ्दै जाँदाखेरि भएको भोल्युम हो, त्यो हामीले एक्सपेक्ट गर्न सकिन्छ। टाइमिङको हिसाबले पनि मार्केटमा चाहिँ बढ्ने टाइम हो यो, होइन। दोस्रो चाहिँ तपाईँको अब राजनीतिक स्थिरता, आर्थिक गतिविधिहरूमा चहलपहल, तपाईँको ब्याङ्कको इन्ट्रेस्ट जुन छ त्यो पनि अब बिस्तारै चाहिँ सहज हुन सक्ने अवस्था देखिन्छ। किनभने अब तपाईँको यो लोकल इलेक्सन जुन भयो नि त्यो पैसा त अब बाहिर आउने भयो नि, त्यो हिसाबले चाहिँ इन्ट्रेस्ट रेट अलिकति इन्ट्रेस्ट रेट चाहिँ घटिदिने हो भने मार्केट आउने दिनमा राम्रो देखिन्छ। आउने दिनमा चाहिँ डिभिडेन्ड के दिन्छ कम्पनीहरूले, कसरी दिन सक्छ, कति दिन सक्छ, क्यापिटल कति पुगेको छ, इन्ट्रेस्ट रेट चाहिँ जुन घट्छ भनेर एक्सपेक्ट गरिएको छ नघट्न पनि सक्ला, त्यो वर्स्ट सिचुएसनमा के हुन्छ त्यो सबै एनालाइज गरेर छिर्नुपर्छ। र त्यो छिर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा के भुल्न भएन भने अब नयाँ फिस्कल इयर आउँदैछ, डिभिडेन्ड दिने बेला आउँदैछ, त्यो डिभिडेन्ड दिने बेलामा चाहिँ राम्रा डिभिडेन्ड दिने चाहिँ दिन सक्ने कम्पनीहरू जसले चाहिँ थर्ड क्वार्टर रिपोर्ट राम्रो निकालेको छ त्यस्ता कम्पनीहरू सेलेक्सन गरेर छिर्दाखेरि राम्रो हुन्छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई बल्खुस्थित तरकारी तथा फलफुल बजारमा भइरहेको तरकारीको बजार अवस्था देखाउँदैछौँ। अहिले बल्खुको तरकारी बजारमा तराई क्षेत्रबाट उत्पादित तरकारीहरू प्रशस्त मात्रामा आइरहेको छ। त्यो बाहेक पनि मकवानपुर, चितवन, धादिङ तथा भक्तपुरमा उत्पादित तरकारीहरू पर्याप्त मात्रामा भित्रिएको छ। हेरौँ अब क्रममा तरकारी तथा फलफुल बजारको अवस्था।
तरकारी बजार जस अहिले सिजनमा पानी परे भएर तरकारी पनि मेन मेन सिजन भएर तरकारी अहिले जस घरमा खानेहरूलाई उपभोक्तालाई एकदम राहत छ, तरकारी सस्तै छ अहिले। अलिकति गोलबेडा अलिकति बजारमा अलिक महँगो छ, अरू तरकारी सब सस्तै छ अहिले। अहिले तरकारी मेन सिजन भनेको तरकारीको अहिले धादिङ, पाँचखाल, काभ्रेको, अनि त्यसपछि तराई सर्लाहीबाट अलि ल्याउँछ, लालबन्दी, अनि त्यो चितवनबाट त्यस्तै त्यस्तै आइरहेछ अहिले। गोलबेडा अहिले 60, 50, 70 त्यस्तै छ। अनि काँक्रो लोकल काँक्रो 40, 50, हाइब्रिड काँक्रो 15, 20, भेन्डी चिप्ले भेन्डी त्यही 30, 40, खुर्सानी 30, 35, त्यस्तै त्यस्तै पाकेको फर्सी 25, 30। लोकल अहिले चिप्ले भेन्डी, करेला, अनि त्यसपछि काँक्रो, अनि चिचिन्डा, अनि यस्तै यस्तै। अब इस्कुसको पनि सिजन सुरु हुन लाग्यो। अनि अब अहिले त सागहरू पनि घर घरमा फल उत्पादन हुन्छ नि त। अनि सामान्य अब अहिले त तपाईँको खेती किसान नगर्ने सामान्यले पनि आफ्नो थोरै थोरै जग्गामा पनि खेती किसानी यताउति गरेर उत्पादन गर्छ अहिले। इन्डियाबाट आउने खासै तरकारी त त्यस्तो छैन अहिले। अहिले प्रायः जसो सिजन छैन यहाँकै, अलिकति गोलबेडा महँगो गर्दाखेरि गोलबेडा आइरहेछ। अरू माग लगभग लगभग बजारको माग नेपाली धानिरहेछ अहिले। नेपालमा अब अहिले खेतको गोलबेडाको सिद्धियो, टनेको गोलबेडा सुरु सुरु भर्खर हुँदैछ क्या, राम्रोसँग पाकिसकेको छैन, अलि हरियो छ। त्यो हुनाले इन्डियन गोलबेडा अहिले यहीँ छ नि, यिनीहरू अहिले आइरहेछ अहिले। पहिला त योभन्दा धेरै सस्तो थियो, मान्छेले यहाँ किसान यो व्यापारीहरूले नबिकेर फालेको स्थिति थियो। अहिले त्यो चाहिँ अलिक सुधार भएर अहिले तपाईँको के भयो भने पानी सानी अलिक पर्न अलि छोडेपछि अब खेतको तरकारीहरू अलिकति कम हुँदै गयो, बारीको तरकारी निक्लिँदैछ। त्यही भएर अलि हल्का हल्का अलिकति पिक अलिकति छ, अलिक बढेको स्थिति छ, तर त्यति बढेको छैन, खासै छैन। यतिको व्यापारलाई तपाईँको अहिले सिजनको व्यापार तरकारी सस्तो हुँदाखेरिमा लाने बेच्नलाई पनि सजिलो, प्लस उपभोक्ताले अलिकति यो बेलामा भनेको तरकारी अलिक खाने सिजनै छ कि, त्यही भएर यो राम्रो छ व्यापार।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत हामी तपाईँलाई विभिन्न मूर्तिकलाहरू देखाउँदैछौँ। नेपालको कला, सिप र मौलिक पहिचान झल्किने मूर्तिकलाहरू स्वदेशमा मात्र होइन, विदेशमा समेत निकै माग हुने गरेको छ यसको। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न नेपाली मूर्तिकलाहरू।
माटोले छोपेर मैनबाट बनाउने हो हैन, माटोले छोपेर। अनि अब त्यो निकालेपछि फेरि सफा गर्न पर्यो। अनि फेरि सफा गरिसकेपछि अब सबै त्यो सबै हातको काम बुट्टाहरू कोर्न पर्यो। अब मेहनत धेरै छ, मान्छेलाई थाहा छैन हैन, मान्छेहरूलाई थाहा छैन मेहनत कति छ के छ भन्ने कुरो। अब एउटा ठिकैको देउता बनाउनु पर्यो भने 3 महिना लाग्छ, अलि धेरै ठुलो बनाउनु पर्यो भने 8 महिना, 9 महिना, 10 महिना त्यस्तै लाग्छ। मूर्ति हेरेरै हुन्छ। यहाँ अब घन्टी मूर्तिहरू सबै मूर्तिहरू बनाउँछ, शालिग धेरै बनाउँछ, गणेशहरू, बुद्ध गइरहेछ। घरमा सजाउनलाई पनि लान्छ, अब बुद्धहरू लान्छ, तारा लान्छ। मन्दिरहरूमा चाहिँ दुर्गा त्यस्तो आउँछ के, दुर्गाहरू धेरै आउँछ, अर्डर चाहिँ दुर्गाहरूको त्यस्तो आउँछ के। कुनै कुनै मान्छे आउँछ कि यहाँको यस्तो चिज कसरी बन्यो होला, कसरी बनायो होला, कति मेहनतले बनायो होला भन्छ है कुनै मान्छे आएर। नेपालीहरूले नै त्यस्तो भनेर गयो कि धेरै नै यस्तो सामान देखेर चाहिँ मलाई चाहिँ धेरै गौरव लाग्यो भनेर जाने मान्छेहरू पनि छ कि। यो त अब कुनै कुनै पिस छुट्याएर लान मिल्छ, अब यस्तो सिंहहरू चाहिँ मिल्दैन के, एउटै पिस हो, त्यही हो। अब पिस छुट्याएर दिने मूर्तिहरू चाहिँ पिसै छुट्याएर प्याकिङ गरेर पठाउँछ, अनि पिस छुट्याउनु नमिल्ने चाहिँ यस्तै अब यसरी नै पठाउने हो, प्याकिङ गर्छ पठाइदिन्छ। हाम्रो चाहिँ कस्तो हुन्छ नि, काठको बक्सामा हालेर प्याकिङ गरेर पठाउँछ कि बाहिर बाहिर पठाउँदाखेरि भाँचिन्छ यताउति हुन्छ भनेर। हजारदेखि 5000, 4000, 3000, 2000 हेरी हेरी छ, 15,000, 10,000 हेरी हेरी छ। सानो सानो चाहिँ हजारको चाहिँ सानो, अनि त्यहाँबाट माथि चाहिँ अब 1 लाख, 2 लाख, 3 लाख, अब 10 लाख, 5 लाख हेरी हेरी के छ देउता चाहिँ।
नि आउँछ है, विदेशीहरू त कमै छ यहाँ त है, विदेशीहरू कमै छ, नेपाली नै छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापा वा सुन तोलाको 55,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 775 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।